यो विद्युतको गल्तीले गर्दा हो।
कसरी घटना
विद्युत प्राधिकरणले हामीलाई नसोधिकन, केयुकेएलसित नसोधिकन, पिआइडीसित नसोधिकन काम गर्यो। त्यो काम गर्नेको नतिजा आज यस्तो दुखदायी घटना भयो होइन। उसले चाहिँ विद्युतको गल्तीले भएको छ, दोष चाहिँ अब खानेपानीलाई लाग्छ, तर गल्ती चाहिँ विद्युतको हो।
भनेको सरकारी संयन्त्र।
मान्यज्यू, तपाईँले
हुम्ला जुम्लामा भएको घटना होइन नि त, होइन? देश संहितामा जानु परेकै यसरी के त भन्दाखेरि प्रशासन जनतासँग नजिकियोस् भनेर यस्तो ठाउँमा त मन्त्री आफै उपस्थित भएर गर्नुपर्ने हो। तर उहाँहरूलाई सायद यस्तो मतलब हुँदैन होला, सायद यस्तो स्कुलिङ उहाँहरूले सिक्नु भएन क्या।
हामीले बबरमहलकै नागरिकलाई सोधेको, बबरमहलकै नागरिकलाई सोधेको, एकदम हाम्रो त निष्पक्ष, जे तपाईँले बोल्नुहुन्छ त्यो देखाउने, जे उहाँहरूले बोल्नुहुन्छ त्यो देखाउने।
तपाईँहरू बङ्ग्याउने कुरा नगर्नु, सही कुरा गर्नु न। सत्य तपाईँको सत्यता छ कि छैन? मिडियाको धर्म के हो? त तपाईँको अनि विद्युतको कुरा नगर्ने अनि भन्नुहुन्छ कि पाइपको गल्ती हो रे।
हामी विद्युतको पनि भन्छौँ, हामीले बकाइदा भनेको छ, भिडियो पनि हेर्नु होला तपाईँले। विद्युत कि त विद्युतले जिम्मा लिनु पर्यो, कि महानगरले लिनु पर्यो, कि सडक विभागले लिनु पर्यो, कि तपाईँहरूले लिनु पर्यो।
अनि यस्तो होइन होइन,
यो चारभन्दा पाँचौँ कोही आउँदैन।
मैले यहाँ
र यो ठाउँमा त मैले अघि नै पनि भने नि, मन्त्रीज्यू आफै उपस्थित हुनुपर्ने। सिंहदरबार त यहाँबाट त करायो भने मैले बोलिरहेको सायद उहाँले सुने होला, होइन?
ए अहिले यहाँ मन्त्री हुन पर्ने होइन,
हुनुपर्छ, उहाँ आफै आएर के हो कसो हो जाँचबुझ गर्नु पर्यो। अरू सम्बद्ध इन्जिनियरहरू होला, इन्जिनियरहरू होइन।
मन्त्री नै खानेपानीको भनिरहेको छु कि विद्युतको गल्ती हो र विद्युतको यहाँ कर्मचारी सकारिसक्यो कि हामी काम गर्दाखेरि गल्ती भएको छ भनिकन तपाईँ हावामा तिर नचलाउनुहोस् न,
ठिक छ, हामी त्यही देखाउँछौँ, हामी त्यही देखाउँछौँ, हामी त्यही भन्छौँ मान्यज्यू।
अब मन्त्रीज्यू, अब यहाँ त दुर्घटना भइसक्यो, अब अर्को ठाउँमा नहोस् भनेर सजगता कतिको अप्नाउनु छ, त्यसको के छ त?
हावामा तिर नचलाउनुहोस् है। पहिले सुन्नुहोस्, होइन यस्तो छ, एकदम सजगता अपनाउनु पर्छ। यसको लागि हामीले
अब हुने त भइसक्यो।
जस्तो उदाहरणको लागि हाम्रो एकदमै प्यारो मेयर बालेनज्यूले सडकको ठुलो अस्ति सडक विभाग, यहीँ सडक विभागमा 2 ट्रक उपहार दिनुभयो नि, होइन? यो हिलो पनि उहाँले लगेर खानेपानी मन्त्रालयलाई उपहार दिए हुन्छ, यो हिलो पनि खानेपानी मन्त्रीज्यूलाई उपहार दिए हुन्छ है। त्यो पनि उहाँले पनि त्यसरी जिम्मेवारी गर्न सकिन्छ। र त्यो धुलो लग्दाखेरि मैले एकदमै खुलेर समर्थन गरेको थिएँ नि, अहिले पनि उहाँको नगर प्रहरी पनि आउनुपर्छ। किन भन्दाखेरि
यताबाट नआऊ ए, यता नआऊ, उता जानु, यहाँ ढाकिया छ।
तर यहाँ के छ भने महानगरले पनि खन्दा दोष हामीले लगाउने, पाइप फुट्दा, बिजुलीको चाहिँ पोल गाड्दा पाइप फुट्दा दोष खानेपानीले लगाउँदा, सडकले सडक बनाउँदा पाइप भत्काउँदा दोष हामीले नै लगाउने। यहाँ त कमजोर खानेपानी भइ नै सकेछ नि त, के गर्ने?
होइन, अहिले त के पनि भनिरहेछन् भने नि आक्रोश
संसद भवन नजिकै यो किसिमको हुन्छ भने नेपालमा चाहिँ जुन निर्माण कार्य छ यसमा कति गुणस्तरीय रहेछ भन्ने अर्को प्रश्न पनि उठ्ला नि त।
नजिकै हो नि उठ्यो नि। अब यत्रो ठाउँमै त यो अवस्था छ भने अन्त कस्तो होला, होइन? हामीले यसो अनुमान लगाउन,
यहाँ त भिडियो आइसक्यो त, तपाईँले खालि मेरो त्यो भिडियो तपाईँले ध्यान छैन।
भिडियो आइसक्यो।
कस्तो यस्तो ट्यालेन्ट मिडिया कमसेकम त्यहाँ पनि जानुपर्छ नि, बुझ्नुपर्छ नि कसको गल्ती हो।
उसको गल्ती हो भने तुरुन्त कारवाही गर्नुपर्छ। कारवाही जनताले देखिने गरेर पारदर्शी रूपमा कारवाही हुनु पर्यो क्या, बुझ्नु भएन? मिलोमतोको कारवाही हुनु भएन क्या, नाम मात्रको कारवाही हुनु भएन।
ठाउँ ठाउँमा यस्ता खालको गतिविधि देखिन्छन् के?
पाइप फुटेको छ विद्युतको कारणले होइन, उसले काम गर्दा ड्रिल गर्दा पाइप फुट्यो। तपाईँ हुनुहुन्छ अहिले बबरमहलमा कुरा गर्नुहुन्छ, तपाईँ धनकुटाको त हुन्छ।
होइन।
आउने बित्तिकै बानेश्वरबाट चाहिँ पाइपलाइन बन्द भयो होइन।
हजुर
500 mm को पाइप हो, 500 mm को पाइप भएको हुनाले निश्चित रूपमा यो पानी त धेरै होला, त्यसैले अहिले बगिरहेको छ।
हजुर
अब बिस्तारै बन्द हुन्छ।
हजुर। यो किन यो अवस्था आयो होला त?
यो विद्युतको गल्तीले गर्दा हो।
कसरी घटना
विद्युत प्राधिकरणले हामीलाई नसोधिकन, केयुकेएलसित नसोधिकन, पिआइडीसित नसोधिकन काम गर्यो। त्यो काम गर्नेको नतिजा आज यस्तो दुखदायी घटना भयो होइन। उसले चाहिँ विद्युतको गल्तीले भएको छ, दोष चाहिँ अब खानेपानीलाई लाग्छ, तर गल्ती चाहिँ विद्युतको हो।
भनेको सरकारी
छानबिन समिति बन्छ मन्त्रीज्यू,
मान्यज्यू,
संयन्त्र
छानबिन
तपाईँले निष्पक्ष रूपमा विद्युत प्राधिकरणलाई दोषी देख्नुहुन्छ?
समन्वय भएन।
निष्पक्ष चाहिँ हामीसित भिडियो छ, काम गरेको आफै सकारिसकेको मेरो गल्ती हो, मसित त भिडियो छ।
के छानबिन हुन्छ?
उसले
भनेको सरकारी निकायमा समन्वय हुँदो रहन्छ मन्त्रीज्यू।
अब छानबिन समिति
यस्तो छ, विद्युतको गल्ती हो। विद्युतको चाहिँ भूमिगत तार बिछाउनको निमित्त होइन, लाइन बिछाउनको निमित्त जुन काम गरिरहेको थियो त्यो गल्तीले गर्दा पाइप फुटेको छ।
अहिले
यो विद्युतको गल्ती हो, खानेपानीको गल्ती होइन होइन। त्यस कारणले गर्दा अब यो कुरा त पहिला त पाइप फुटिसक्यो, यसलाई तुरन्त चाहिँ नियन्त्रणमा ल्याउनु पर्यो, यसलाई काम चाहिँ मर्मत गरेर सुचारू गर्नु पर्यो, त्यो काम हामी गर्छौँ। र रह्यो कुरा कि अब छानबिन गर्नको निमित्त हामी ऊर्जा मन्त्रीसित समन्वय गरेर,
मान्यज्यू, उहाँहरूले लिखितै दिइसक्नुभयो हामीले गल्ती गरेको भनेर,
यहाँ त भिडियो आइसक्यो त, तपाईँले खालि मेरो त्यो भिडियो तपाईँले ध्यान छैन, कस्तो यस्तो ट्यालेन्ट मिडिया, कमसेकम त्यहाँ पनि जानुपर्छ नि, बुझ्नुपर्छ नि कसको गल्ती हो।
भिडियो आइसक्यो।
सिसी क्यामेरा छ, कसले काम गरिरहेको छ, यसको माथि क्यामेरा छ, हामी जहाँ बसेको छौँ त्यसको सिसी क्यामेरा पनि निगरानी गरिरहेको छ, हेर्नुपर्छ नि तपाईँहरू त
सुन्नु न, अब
जस्तै कि एउटा आरोप तपाईँहरूलाई के लाग्यो भन्दा नि, 1.5 घन्टा हुँदाभरिसम्म तपाईँहरूले पानी रोकिदिनु भएन, कर्मचारीहरू कहाँ व्यस्त हुनुहुन्थ्यो, यहाँनिर कतिपय वनका कर्मचारी अदालतका कर्मचारीहरू बन्द गरेर भित्र बस्नु परेको अवस्था थियो। डेढ डेढ घन्टा 2-2 घन्टासम्म तपाईँहरूले यसमा पानी बन्द गर्नु भएन, त्यसको कारण चाहिँ के थियो होला?
होइन। यस्तो छ, यो ठुलो पाइपलाइन हो, 500 mm को पाइपलाइन हो होइन, र मेन भनौँ न मेन एउटा पाइपलाइन हो। त्यस कारणले गर्दा यो पाइप चाहिँ ठुलो भएको हुनाले चाहिँ बानेश्वरमा त बन्द भयो होइन। बन्द भएपछि चाहिँ पाइपलाइनमा पानी रहन्छ होइन, सबै पानी जबसम्म झर्दैन तबसम्म त पानी आइरहन्छ। त्यसैले त्यो पानी जबसम्म झर्दैन तबसम्म अहिले पनि पानी आइरहेछ नि त होइन।
आइरहेछ।
त्यो सबै पाइपको पानी सबै खतम हुन्छ, त्यसपछि मात्र बन्द हुन्छ। हाम्रो कर्मचारी गएर बन्द गर्यो होइन, जब जानकारी भयो बन्द गर्यो
महानगरले तपाईँहरूलाई दोष दिइरहेको छ। महानगरसँग हामी कुरा गऱ्यौँ, उहाँहरूले भन्नुभयो हामीले मन्त्रालयमा पटक पटक खबर गऱ्यौँ, खानेपानी विभागमा पनि भन्यौँ, उहाँहरूले पानी बन्द गर्न 1.5 घन्टा लगाइदिनु भयो, अहिलेसम्म पानी बन्द भएन।
होइन। होइन यस्तो छ, कसले दोष लगायो, अहिले दोष चाहिँ त्यो कुरा छोड्नुहोस् होइन। महानगरले के भन्यो, कसले के भन्यो, तर यहाँ के छ भने महानगरले पनि खन्दा दोष हामीले लगाउने, पाइप फुट्दा, बिजुलीको चाहिँ पोल गाड्दा पाइप फुट्दा दोष खानेपानीले लगाउँदा, सडकले सडक बनाउँदा पाइप भत्काउँदा दोष हामीले नै लगाउने। यहाँ त कमजोर खानेपानी भइ नै सकेछ नि त, के गर्ने?
होइन, अहिले त के पनि भनिरहेछन् भने नि, आक्रोश, जनताको आक्रोश त हो नि मान्यज्यू। उहाँहरूले भन्नुभयो तत्कालीन खानेपानी विभाग मन्त्रालयले कस्तो खालको कमसल सामान प्रयोग गर्यो कि फुट्यो, त्यहाँ केही कमिसनको खेल छ कि, यहाँ त अब अनुसन्धान हुनु पर्यो, यसमा कस्तो खालको पाइप प्रयोग गरिएको, त्यो पनि त एउटा प्रश्न उठ्छ। किन ठाउँ ठाउँमा यस्ता खालको गतिविधि देखिन्छन् के?
पाइप फुटेको छ विद्युतको कारणले होइन, उसले काम गर्दा ड्रिल गर्दा पाइप फुट्यो। तपाईँ हुनुहुन्छ अहिले बबरमहलमा कुरा गर्नुहुन्छ, तपाईँ धनकुटाको त हुन्छ, तपाईँहरू बङ्ग्याउने कुरा नगर्नु, सही कुरा गर्नु न।
होइन, यहीँ हामीले बबरमहलकै नागरिकलाई सोधेको, बबरमहलकै नागरिकलाई सोधेको, एकदम हाम्रो त निष्पक्ष, जे तपाईँले बोल्नुहुन्छ त्यो देखाउने, जे उहाँहरूले बोल्नुहुन्छ त्यो देखाउने।
सत्य तपाईँको सत्यता छ कि छैन? मिडियाको धर्म के हो? त तपाईँ अनि विद्युतको कुरा नगर्ने अनि भन्नुहुन्छ कि पाइपको गल्ती हो रे।
हामी विद्युतको पनि भन्छौँ, हामीले बकाइदा भनेको छ, भिडियो पनि हेर्नु होला तपाईँले। विद्युत कि त विद्युतले जिम्मा लिनु पर्यो, कि महानगरले लिनु पर्यो, कि सडक विभागले लिनु पर्यो, कि तपाईँहरूले लिनु पर्यो।
अनि यस्तो होइन होइन,
यो चारभन्दा पाँचौँ कोही आउँदैन।
मैले यहाँ मन्त्री नै खानेपानीको भनिरहेको छु कि विद्युतको गल्ती हो र विद्युतको यहाँ कर्मचारी सकारिसक्यो कि हामी काम गर्दाखेरि गल्ती भएको छ भनिकन तपाईँ हावामा तिर नचलाउनुहोस् न,
ठिक छ, हामी त्यही देखाउँछौँ, हामी त्यही देखाउँछौँ, हामी त्यही भन्छौँ मान्यज्यू।
अब मन्त्रीज्यू, अब यहाँ त दुर्घटना भइसक्यो, अब अर्को ठाउँमा नहोस् भनेर सजगता कतिको अप्नाउनु छ, त्यसको के छ त अब त्यो
हावामा तिर नचलाउनुहोस् है। पहिले सुन्नुहोस्, होइन यस्तो छ, एकदम सजगता अपनाउनु पर्छ। यसको लागि हामीले यसलाई पटक पटक परिपत्र पनि गरेको छौँ, हामीले सडकलाई गरेको छु, बिजुलीलाई गरेको छु, विद्युतलाई गरेको छु, काठमाडौँ महानगरलाई गरेको छु, ललितपुरलाई गरेको छु, हामी पटक पटक परिपत्र गरेको छौँ।
अब हुने त भइसक्यो,
अझ पनि हामी परिपत्र गरेको छौँ। तपाईँहरू काम गर्दा समन्वय गर्नुहोस्, समन्वय गरेर काम गर्नुहोस्। हाम्रो पाइपलाइन कहाँ छ हामी बताइदिन्छु, हाम्रो डिजाइनमा कहाँ कहाँ पाइप छ हामी बताइदिन्छु होइन। त्यस कारणले गर्दा
तपाईँहरूलाई बाइपास गरेर इलेक्ट्रिसिटीले काम गर्यो एनइएले।
निश्चित रूपमा होइन, अरू अरू बेलामा एनइएले सोध्थ्यो, आज सोधेको छैन
भने समन्वय तपाईँहरूसँग राम्रोसँग भएन, यही बुझ्नु पर्यो।
होइन, आजको मामलामा भएको छैन।
आज काम गर्दा भएछ छैन, ठेकदारले पनि बोलाएको छु हामी एनइएको, जसले काम गरिराख्नु भएको छ, म आइरहेको छु आइरहेको छु भनिराख्नु भएको छ, अहिलेसम्म आइपुग्नु भएको छैन। म त उहीँको वेटमा बसिरहेको छु।
मानिस जस्तो कि अब यहाँ सयौँ घर प्रभावित भएका छन् र लाखौँ करोडौँको जनधनको पनि सरी धनको पनि क्षति भएको छ, किनकि व्यवसायी उद्यमीहरूको माल सामानहरू चाहिँ नष्ट भएको हामीले देख्यौँ आफै पनि। अब उहाँहरूको क्षतिपूर्ति, उहाँहरूको चाहिँ यो व्यवस्थापन कसरी हुन्छ?
अब यस्तो छ, पहिला अब यो दुःखदायी घटना घट्यो, बिजुलीको कारण विद्युतको लाइन बिछाउनको निमित्त यो घटना घट्यो। पहिला यसलाई काम गरौँ, त्यसपछि अब जहाँ जे क्षति भएछ होइन त्यसको विषयमा पछि कुरा गर्ने है।
हुन्छ हुन्छ हुन्छ, thank you thank you.
हुन्छ हुन्छ हस् मान्य।
नवरोज दाई तपाईँ नबोल्नु न, प्रहरी उहाँले गरिहाल्नुहुन्छ नि, तपाईँ हामीले उयो गरे पर्दैन त्यो कुरा।
पानीले गर्दा हो र सर हल्लिरहेको सबै
मैले
के आउँदैछन्? ल ल ल
अलिक पछाडि जानु न है हजुर।
तल टाढ परिसकेको छ त्यहाँ।
अघि यताको बग्ने उता नजानुहोस् न, त्यहाँ त जान्छ पाएन नि त।
दर्शक, यो तपाईँलाई हामी यो काठमाडौँ जिल्ला अदालतको दोस्रो भवनबाट देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला मेलम्चीको पाइप फुटेपछि यति बेला बबरमहल क्षेत्र यति बेला डुबी डुबानको अवस्था छ र त्यही डुबी डुबानको अवस्था सँगसँगै यति बेला काठमाडौँ जिल्ला अदालतको दोस्रो भवन पनि ग्राउन्ड फ्लोरमा फर्स्ट फ्लोरमा पानी पसिसकेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ यसरी हेर्ने हो भने, यसरी गर्ने हो भने यो देख्न सक्नुहुन्छ यो दृश्य, यहाँ स्कुटीहरू पनि डुबिरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। र यति बेला नगर प्रहरी अथवा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मीले यो पानीलाई आफ्नो नियन्त्रणमा गर्न खोजिरहे तापनि सम्भव भने भइरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सयौँको सेवाग्राहीहरू पनि एकदम प्रभावित हुनुभएको छ। जुन किसिमले यो मेलम्चीको पानीका कारणले सेवाग्राहीहरू पनि प्रभावित हुनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामी तपाईँलाई यो बबरमहलबाट यो दृश्य देखाइ।
हुम्ला जुम्लामा भएको घटना होइन नि त।
होइन? देश संहितामा जानु परेकै यसरी के त भन्दाखेरि प्रशासन जनतासँग नजिकियोस् भनेर यस्तो ठाउँमा त मन्त्री आफै उपस्थित भएर गर्नुपर्ने हो, तर उहाँहरूलाई सायद यस्तो मतलब हुँदैन होला, सायद यस्तो स्कुलिङ उहाँहरूले सिक्नु भएन क्या। अब यहाँहरूले पनि झकझकाउनु पर्छ क्या, यहाँहरू पत्रकारज्यूहरूले पनि अलिकति झकझकाउने काम चाहिँ गरिदिनुहोस् भन्न चाहेँ मैले है।
हुन्छ।
अब कमजोरी भनेको त हेर्नुहोस्, नियामक निकायको, नियामक निकाय भन्नाले नेपाल सरकारै हो होइन, केयुकेएल भन्नुहोस्, मेलम्ची आयोजना भन्नुहोस्, प्रत्यक्ष निगरानी त सरकारबाट राख्नुपर्ने। अब त्यसपछिको गल्ती ठेकदारले गर्यो होला, ठेकदारको त्रुटि भयो होला निर्माणमा होइन, त्यसको सुपरिवेक्षण गर्ने निकायहरू त्यसका होइन जुन जुन इन्जिनियर साहबहरूले हेर्नु पर्थ्यो नेपाल सरकारका, खानेपानी मन्त्रालयको कमजोरी होला, नेपाल सरकारकै कमजोरी हो नि त यो होइन। अब अलिअलि कमजोरी मैले अघि नै पनि भने हामी जस्तो जनताको पनि होला, हामीले पनि त्यो बनाउँदै गर्दा हेरेर खबरदारी गर्न अलिकति सकेनौँ होला होइन। अब त्यसैले खबरदारी गर्दै गर्दाखेरि विरोध गर्यो भनेर गाली गर्न भएन कि। अब मैले यो पानी अलिअलि निस्किँदै गर्ने पनि काहीँ पनि निक्लिँदाखेरि फोटो भिडियो राखेर ल फलानु ठाउँमा आज पानी आइरहेको छ, इन्डिकेटर भयो यो भनेर यसो राख्दाखेरि केयुकेएलले देखोस्, मर्मत गरोस् भनेर राख्छु। तर काठमाडौँ महानगरको चाहिँ राख्नै डर लाग्ने, फेरि गाली गरेर ल्याउने, ए बालेनलाई खुट्टा तान्छस् भनेर। केयुकेएलसँग त उसको सरकार होइन नि वास्तवमा होइन। अब यसरी फुटेर यो हुँदाखेरि
यो फुट्नुमा चाहिँ केन्द्रीय सरकारको मात्रै दोष हो, स्थानीय सरकारको दोष छैन।
सरकारको स्पेसल्ली स्थानीय सरकारको पनि छ, स्थानीय सरकार भनेको मोनिटरिङ गर्नुपर्ने। जस्तो केयुकेएलले खाल्टो खन्या छ, धुलो उड्या छ, यति दिनमा तैँले सकिनु पर्छ भन्ने त होला नि त त्यहाँ, यति मिटर खन्नलाई यति दिनमा सकेर तैँले पिच गर्नुपर्छ भन्ने त त्यहाँ कन्ट्र्याक्ट छ नि, त्यो अनुसारले पिच गर्नुपर्ने। धुलो उडेर जनताको फोक्सो ड्यामेज भइरहेछ, फोक्सो भनेको फेरि आज ड्यामेज भएर आजै मर्दैन मान्छे, आज ड्यामेज भएपछि अनि उसको लाइफ चाहिँ 20 वर्ष छोटिने हो क्या, ऊ 60 वर्षसम्म बाँच्छ भने ऊ 40 वर्षमा चेट हुने हो क्या, तर आजको आजै मर्दैन होइन, त्यो धुलोले थाहा हुँदैन, आजको धुलोले हाम्रो लाइफ छोटिन्छ भन्ने कुरा धेरै जनतालाई थाहा छैन र धुलो उडिरहेछ। त्यो धुलो नियन्त्रण गर्ने त स्थानीय सरकारको काम हो है, पालिकाहरूको काम हो है, मैले काठमाडौँ महानगर भनिनँ है, पालिकाको काम हो है।
राजधानीमा बबर महलमा संसद भवन नजिकै यो किसिमको हुन्छ भने नेपालमा चाहिँ जुन निर्माण कार्य छ यसमा कति गुणस्तरीय रहेछ भन्ने अर्को प्रश्न पनि उठ्ला नि त।
अनि नजिकै अनि उठ्यो नि। अब यत्रो ठाउँमै त यो अवस्था छ भने अन्त कस्तो होला होइन, हामीले यसो अनुमान लगाउन सक्छौँ। र यो ठाउँमा त मैले अघि नै पनि भने नि, मन्त्रीज्यू आफै उपस्थित हुनुपर्ने, सिंहदरबार त यहाँबाट त करायो भने मैले बोलिरहेको सायद उहाँले सुने होला होइन, हुनुपर्छ।
ए अहिले यहाँ मन्त्री हुनपर्ने होइन।
उहाँ आफै आएर के हो कसो हो जाँचबुझ गर्नु पर्यो, अरू सम्बद्ध इन्जिनियरहरू होला, इन्जिनियरहरू होइन, जिम्मेवार निकाय त छ नि त, ठेकदारको मान्छे पनि दौडेर आउनुपर्ने हो है, के हो कसो हो होइन। र यो क्विक सफा हुनुपर्ने हो नि त, यत्रो चाहिँ नि सबैभन्दा मेन सडक हो यो होइन, मेन सडकै यसरी जाम भइरहेछ, हुनुपर्ने हो। तर जिम्मेवारिता चाहिँ छैन, गैर जिम्मेवारिता के नेपालमा अब जब रेस्पोन्सिबिलिटी होइन, ड्युटी रेस्पोन्सिबिलिटी नै राम्रो छैन क्या, जब इथिक्स नै राम्रो छैन होइन,
सर, यो अहिले यसो हेर्दाखेरि यहाँ अब यो जिल्ला अदालतको दोस्रो भवन एकदम डुबी डुबानको अवस्था छ होइन।
डुबेकै छ नि, गाडी मोटरसाइकल सब डुबिरहेछ
अब यहाँ कतिपय मान्छेहरूको अब कागजपत्र होला, के के होला, अदालत प्रक्रिया हुन्छ होइन।
होला। अनि हो
अब भोलि त्यो क्षति भएको खण्डमा यसको जिम्मेवार कसले लिने त?
त्यही त, हेर्नुहोस् त कस्तो गैर जिम्मेवारीपना छ यहाँ होइन। जिम्मेवार त नेपाल सरकारले लिनुपर्ने हो नि, तर लिँदैन, दुःख पाउने जनताले नै हो, दुःख पाउने जनताले नै हो। त्यसैले मैले जनतालाई अलिकति जनचेतना आओस् भनेर यसरी कराएर हिँड्छु क्या, यो हिँडिँदा कारणै यही हो नि होइन। त के त भन्दा जनचेतनाको लागि अब जस्तो तपाईँहरूलाई भन्नै पर्दा म जस्तै कराएर हिँड्नु हुने राम्रो कुराहरू लेख्ने एउटा हाम्रो एकदमै आदरणीय पूर्व सचिवज्यू हुनुहुन्छ, एउटा भीम उपाध्यायज्यू, चिन्नुहुन्छ होला होइन। अब उहाँ त खानेपानीमा पनि काम गरेको इन्जिनियर पनि रे, पूर्व सचिव पनि रे होइन। अब उहाँले त्यो इजरायल र प्यालेस्टाइनको न्युज पोस्ट गरेर बस्छ क्या। मैले के भने इजरायल प्यालेस्टाइन इन्डिया होइन भने यो खानेपानी सम्बन्धी अलिकति उहाँले पोस्ट गर्दा अब पढ्न पाउँथेँ, एजुकेटेड हुन्थेँ क्या। अब यो मेलम्ची आयोजना यो केयुकेएलको बारेमा खासै यसको त्रुटिहरूको बारेमा लेखहरू आएन क्या। अब हामी विज्ञ त होइनौँ, कस्तो त्रुटि भएको छ के भएको छ। अब आज त छर्लङ्ग भयो, त्रुटि त भएको छ यो, तर यो त्रुटि पनि कस्तो हुने एनालाइसिस गर्ने होइन, विश्लेषण गर्न सक्ने विज्ञ त म परिनँ। मैले के भन्दा यो यस्तो हुनु हुँदैन थियो, जिम्मेवार यसको जिम्मेवारी को कसको त्यसलाई कारवाही गर्छौँ भन्ने आवाज उठाउनु पाएँ। तर यसको त्रुटि हो भनेर मैले इन्डिकेट गर्नु त गाह्रो छ, विज्ञहरूले गर्नुपर्ने होइन।
होइन, यो जिम्मेवारीबाट पनि अब पन्सिने काम हुन्छ नि त। केन्द्रीय सरकार भन्छ मेरो काम होइन, स्थानीय सरकार भन्छ मेरो काम होइन, अनि यो काम चाहिँ कसको हो?
यो केन्द्र सरकारको पनि हो र स्थानीय सरकारको पनि हो। जस्तो उदाहरणको लागि हाम्रो एकदमै प्यारो मेयर बालेनज्यूले सडकको ठुलो अस्ति सडक विभाग यहीँ सडक विभागमा 2 ट्रक उपहार दिनुभयो नि होइन, यो हिलो पनि उहाँले लगेर खानेपानी मन्त्रालयलाई उपहार दिए हुन्छ, यो हिलो पनि खानेपानी मन्त्रीज्यूलाई उपहार दिए हुन्छ है। त्यो पनि उहाँले पनि त्यसरी जिम्मेवारी गर्न सकिन्छ। र त्यो धुलो लग्दाखेरि मैले एकदमै खुलेर समर्थन गरेको थिएँ नि, अहिले पनि उहाँको नगर प्रहरी पनि आउनुपर्छ। किन भन्दाखेरि यो काठमाडौँ महानगरमा भएको घटना भएर काठमाडौँ महानगरको प्रहरी पनि आउनु पर्यो र सम्बद्ध अरू जल उत्पन्न प्रकोप नियन्त्रणका होइन हाम्रो त्यत्रो तलब खाएर बस्नुभएको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू आउनु पर्यो। नेपाल सरकारका सबै सम्बद्ध सबैजना यहाँ उपस्थित भएर तत्काल समाधान हुनुपर्ने र ठेकदारलाई उसको गल्ती हो भने तुरुन्त कारवाही गर्नुपर्छ। कारवाही जनताले देखिने गरेर पारदर्शी रूपमा कारवाही हुनु पर्यो क्या, बुझ्नु भएन? मिलोमतोको कारवाही हुनु भएन क्या, नाम मात्रको कारवाही हुनु भएन। र यस्तो घटना अब नदोहोरियोस्। किन भन्दा अस्ति पुलचोक होइन हिमालयन होटल अगाडि इनार भनिन्छ त्यो ठाउँ है, मिर्टचा भन्छ, त्यहाँ पनि यस्तै भएको थियो। त्यहाँ त झन् ओह्रालोमा धन्न अब त्यस्तो ठुलो दुर्घटना भएन, त्यहाँ त मोटरसाइकल त बगाउन सक्थ्यो नि त्यसले, ठुलो एक्सिडेन्ट हुनसक्छ, मानवीय क्षति हुनसक्छ।
तपाईँलाई लाग्छ अहिलेको सरकारले सम्बन्धित ठेकदारलाई या सम्बन्धित निकायलाई कारवाही गर्छ, छानबिन समिति जस्तो बनाउला, त्यस्तो लाग्छ?
बनाउनु पर्ने हो तर एकदमै न्यून आशा होइन। अब पुरै निराश नबनाऊ, फेरि जनतामा धेरै निराशा, आज सबै चिजमा निराशा निराशा मात्रै बेचेर हुँदैन होइन। निराशा बढी बिक्छ यहाँ आशाभन्दा, तर निराशा नहो, तर सम्भावना कम बनाउनलाई हामीले तपाईँ जस्तो पत्रकारज्यूहरूले, राज्यको चौथो अङ्गले, हामी जस्ता सचेत नागरिकले दबाब चाहिँ दिनुपर्छ है, निरन्तर दबाब दिनुपर्छ, निरन्तर ह्याम्बरिङ चाहिँ गर्नुपर्छ भन्छु म।
हस्, धन्यवाद।
हस्।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो बबर महलको दृश्य हो र यहाँ यति बेला मेलम्ची खानेपानीको पाइप फुटेपछि यहाँ यो विशेष अदालत पनि यहाँ जलमग्न अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो हामी तपाईँलाई जिल्ला अदालतको दोस्रो भवनबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला यो जलमग्न भएको अवस्था छ भने यहाँ कतिपय एकदमै अति आवश्यक कागजपत्रहरू थियो होला, त्यो पनि डुबान भयो होला। भोलिको दिनमा पाउने दुःख भनेको शास्ति भनेको नेपाली नागरिकले पाउनुपर्ने अवस्था जस्तो देखिन्छ। यहाँ यसरी जुन एउटा सानो त्रुटिका कारण यसरी यो भरिभराउको अवस्था छ। यो काठमाडौँ जिल्ला अदालतको दोस्रो भवन तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ।
अनि श्रीमानहरूलाई अब तत्काल फोन गर्नु, म श्रीमान है। ल हजुर त्यहाँ रेडी हुनु न, रेडी भएर चाहिँ त्यही बिल्डिङमा आउनु र श्रीमानहरू है। ल मैले यहाँ अनि मैले त्यहाँ ठाउँलाई भनेको छु, त्यहाँ मैले पारी बिल्डिङमा गएर बस्नु नि तपाईँहरू सबैजना, अनि हामी त्यहाँ म्यानेज गर्छौँ नि त्यहाँबाट, अनि अब हजुरलाई ड्रप गर्ने उता। अब मिलाउँदै जाने, अब त्यहाँ यसो श्रीमानहरू गर्दै गर्नु, को को पारीको यता वारीको श्रीमानहरू। अब कतिजना हुनुभयो यता? 10वटा इजलास छ यता।
कहाँ?